अभिले बिस्तारै समाएर कोठामा पुर्यायो मलाई। खुट्टा लरबरिएर धानिन पनि सकिरहेकी थिइनँ म। यत्तिकै भुसुक्क निदाएछु। बेला बेला के के भनेर बरबराउँथेँ मलाई थाहा छैन। बिउजँदा रातको 2 बजेको थियो। मोबाइलमा गेम खेलेर भुइँमा पल्टिरहेको थियो ऊ। म उठेर हिँड्न खोजेँ। उसले हात समाएर सुत्न भन्दै थमथमायो। पातलो कम्बलको भरमा चिसो भुइँमा ऊ निदाउने दुष्प्रयास गरिरहेको थियो। मलाई साह्रै ग्लानी भयो। उठेर खाटमा सुत्न आउन आग्रह गरेँ। बीचमा सिरानीको बार हालेर ऊ र म एउटै ओढ्ने ओढेर पल्टियौँ। उसले सास फेरेको पनि म नजिकैबाट सुन्थेँ। आजको बसाइमा समकालीन साहित्य.कममा प्रकाशित अजबी पौडेलले लेख्नुभएको दि इण्ड कथालाई वाचन गर्नेछु। एक साँझ ट्विटरको भित्तातिर अल्मलिरहेकी थिएँ। सरकारले यो गरेन, सिराहामा दाइजोको न्युमा श्रीमती जलाइयो, वीरगञ्जमा प्रेम प्रस्ताव स्वीकार नगर्दा एसिड प्रहार, काकाद्वारा भतिजी बलात्कार, उपचार नपाएर सुत्केरीको मृत्यु, यस्तै यस्तै समाचारले दिमाग हल्लाइरहेको थियो। यसै पनि अचेल पत्रिकाको हेडलाइन हेर्न डराउँछु म। महिला र बालबालिका हत्याको समाचारको लिङ्क खोलेर पढ्ने हिम्मत हराएको छ आजकल। कुनै पनि अपराधका घटना सुन्नै चाहन्न, दुर्घटनापछिका तीता कथा पढ्नै चाहन्न, महिला हिंसा र बाल अपराधका दुःखद कहानी हेर्न चाहन्न। मोबाइलको स्क्रिन स्क्रोल गरिरहँदा एउटा गजबको फोटोमा आँखा अडियो। सँगै पढेकी साथी जयाले नयाँ फोटो ट्विटरमा अपलोड गरेकी रहेछ। दि इण्ड क्याप्सन लेखिएको उक्त फोटो अलि भिन्न थियो। कुनै विशाल तालको किनारमा एक युवकसँग हात समाएर उभिएको फोटो सुन्दर देखिन्थ्यो। पृष्ठभूमिमा निलो रङमा तालको दृश्य, फोटोलाई स्याडो मोडमा राखिएको थियो। यसले गर्दा मान्छेको अनुहार प्रस्ट्याउन सकिन्न थियो। देख्दा रोमान्टिक लाग्ने फोटोमा क्याप्सन दि इण्ड किन लेखियोला? मनमा शङ्काले डेरा जमायो। गुगलमा दि इण्ड टाइप गरेर भेटे जतिका अर्थ र इमेजहरू हेर्न थालेँ। कतै पनि सँगै भेटिएको फोटोमा दि इण्ड लेखिएको थिएन। जया महिला अधिकारका विषयमा कलम चलाउँछे। बालिका र महिलामाथि हुने हिंसाको विरुद्धमा चर्कै बहस गर्छे। राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरका सभा सम्मेलनमा सहभागी भइरहन्छे। लाजिमपाटमा रहेको एउटा गैर सरकारी संस्थामा उसले मिडिया कोअर्डिनेटरको जिम्मा पाएकी छ। कानुनकी विद्यार्थी जया आफ्नो विषयमा पोख्त छे। सामाजिक संस्कार र संस्कृतिले गर्दा नै महिलाहरू खुलेर अगाडि बढ्न नसकेको बताउने जया काम र जिम्मेवारी पूरा गर्ने विषयमा कटिबद्ध छे। शनिबारको सन्ध्याकालीन समय प्रदर्शनी मार्गको विश्व भाषा क्याम्पसको प्राङ्गणमा भेटिएका छौँ हामी। रातो स्कर्ट र कालो टी-सर्टमा निकै खुलेकी छ ऊ। मिडियामा आएका केही तीता विषयमा एकैछिन गफियौँ हामी। ट्विटरको फोटो र क्याप्सनको विषयमा जिज्ञासा राखेँ। फोटोमा सँगै उभिएको युवक अभि भएको र आफूहरू निकै राम्रो साथी भएको बताई। दि इण्ड किन त? कुनै सम्बन्ध सुरुवात हुँदै सकिएको हुन्छ, जुन सम्बन्ध अगाडि लैजाने कुनै बाटो नै हुँदैन। यसरी नै भेटिन साथ छुटिएका थियौँ हामी। ओठमा मुस्कान छर्दै केही महिना अगाडिको यात्रामा पुर्याई मलाई ऊ भन्दै थिए एउटा सत्य कथा। जमलस्थित होटल येल्लो प्यागोडा परिसर पार्किङमा स्कुटी रोकी घोप्टो परेर डिकीमा हेलमेट अड्काउँदै थिएँ म। कार्यक्रम सुरु भइसकेको थियो। चर्को जाममा परेर आधा घन्टा ढिलो भइसकेको थियो। सिधा हुन नपाई पछाडिबाट कसैले गर्ल्याम्म अँगालो हालेर कानैमा आएर फुसफुसायो, सेक्सी केटी। सामुन्नेमा थियो अभिनव अर्थात् फोटो पत्रकार। सामाजिक सञ्जाल अवसरकी चुनौती विषयक अन्तर्क्रिया चलिरहेको थियो। राउन्ड टेबलमा सरकारको उच्च पदाधिकारीहरूदेखि लिएर विभिन्न संस्थाको प्रतिनिधि समेत थिए। हतार हतार खाली कुर्सीमा गएर बसेँ। महिला मन्त्री बोल्दै थिइन्। छेउमै सहकर्मीले हातमा कागजको डल्लो थमाइन्। सानो चिट खोलेर हेरेँ, लेखिएको थियो, ओइ सेक्सी, सिरियस भएको राम्रो देखिएन, तिमीलाई हाँसेको सुहाउँछ। कसैको सेक्सी केटी भन्ने सम्बोधन सँगै मेरो मनमा सम्झनाका पहिरो जान थालेको थियो। कागजमा लेखिएको अक्षर अगाडि जिस्क्याउने।
अभिनवको थियो। मेरो अपोजिटमा क्यामेरा लिएर उभिएको युवकको चोर आँखाले मलाई हेरिरहेको थियो। मैले मुसुक्क मुस्काएर ऊप्रति प्रेम दर्शाएँ। माघ महिनाको चिसो रात उसै त निदाउन हम्मे हम्मे थियो मलाई। सानो आकारको झ्यालबाट हामीलाई चाहिने अक्सिजन मात्रै कोठाभित्र आउँदै थियो सायद। फुसफुस परेको हिउँले डाँडा पखेराहरू सेताम्मे बनाएको थियो। बाहिरको तापक्रम -2 डिग्री पुगिसकेको थियो। संयोगले भेटिएको अपरिचित अभिसँग एउटै खाटमा निदाउने तरखर गर्दै थिएँ। बाध्यताबीच आइपरेको यो कठिन अवस्थामा चुपचाप निदाउनु हामी दुवैका लागि चुनौतीपूर्ण थियो। आफ्नो शरीर र मनमाथि आफैले लगाम कस्नु थियो। अपरिचित लोग्ने मान्छे डरसँगै शङ्काले कस्दै थियो मलाई। दुवैजना विवाहित थियौँ। प्रेम, विवाह र यौनको विषयमा पूर्ण जानकारसँगै अनुभवी पनि। यसै भनिएको होइन रहेछ, अल्लारे उमेरको भर हुँदैन। यस्तै केही उत्सुकता, केही रहर र केही चाहनासँगै बडो कठिन तवरले गुज्रँदै थियो त्यो समय। म एक सामाजिक संस्थामा काम गर्थेँ। बेला बेला घर बाहिर हिँडिराख्नु पर्थ्यो। कर्णाली प्रदेशका विकट जिल्लामा बालबालिकाको शिक्षाको क्षेत्रमा संस्थाले काम गर्थ्यो। दुर्गम र विकट ठाउँको यात्रामा गइराख्नु पर्ने र त्यहाँको प्रत्यक्ष जानकारी लिएर रिपोर्ट पेश गर्नुपर्थ्यो। डोल्पा जिल्लाको विकट गाउँमा रहेको एक सरकारी स्कुलमा जानुपर्ने थियो। सदरमुकाम दुनेदेखि 2 दिनको हिँडाइमा पुग्न सकिन्थ्यो त्यहाँ। काठमाडौँको कुनै राष्ट्रिय मिडियामा आबद्ध फोटोग्राफर अभिनव नेपालगञ्ज एयरपोर्टमा भेटिएको थियो। संयोगले ऊ र म जाने ठाउँ नजिक नजिकै परेछ। केही समयको वार्तालापसँगै हामी केही दिनको सहयात्री बन्ने भयौँ। दुर्गम गाउँको वास्तविक कथालाई उसले दृश्यमा उतार्न चाहन्थ्यो। काठमाडौँको रैथाने ऊ विकट गाउँको जनताप्रति विशेष सहानुभूति राख्थ्यो। नेपाल प्राकृतिक रूपमा अत्यन्तै सुन्दर भएको बताउँदै उसले हिडन ब्युटीलाई क्यामेरामा कैद गर्न चाहन्थ्यो। एक अर्कामा अपरिचित हामीहरू यात्राको क्रममा मन मिल्ने साथी भइसकेका थियौँ। घाँटीमा क्यामेरा भिरेको ऊ घरिघरि फोटो खिच्थ्यो। अलिकति फरक दृश्य देख्यो कि टक्क रोकिन्थ्यो र पोच पोचले क्यामेरा तेर्स्याउँथ्यो। लुकेरै मेरा कतिपय फोटो खिचिसकेको थियो उसले। अनुमति नलिकन उसले गरेको यो बदमासी मलाई पनि मन परेको थियो साँच्ची। कति कुरा नभने पनि मिठा लाग्ने रहेछन्। गीतमा यसै भनिएको होइन रहेछ, कति कुरा नभनेर नै मिठा मिठा हुन्छन्, भनिएका कुराहरू झुटा झुटा हुन्छन्। थाकेर सुस्ताउँदै आराम गरेको बेला होस् कि उसलाई छाडेर लमक लमक हिँडेको अवस्था होस्, उसले मेरा हरेक हाउभाउलाई क्यामेरामा कैद गरेको थियो। उसको मनमौजी व्यवहारसँगै क्यामेराको लेन्सको चलायमान गति र क्लिक क्लिकसँगै दौडिरहेको थियो। टेलिफोनमा कतै कतै मात्र टावर देखिन्थ्यो। टावरको सिग्नल देख्न साथ उसले घरमा रहेकी श्रीमतीलाई फोन गरिहाल्थ्यो। प्रिय, म यहाँ आइपुगेँ, यस्तो छ वर्णन गर्थ्यो। घरिघरि फोनमा बोले झैँ गरी भन्थ्यो, मैले त नयाँ गर्लफ्रेन्ड भेटेँ। मलाई अनेक प्रश्न सोधेर हैरान पनि बनाउँथ्यो। जब म ठुस्किएर हिँड्थेँ, ऊ चर्को स्वरमा केही न केही कोहीसँग बात मारिरहन्थ्यो। भन्थ्यो, मेरो मुटु दुखेको छ, मलाई गाह्रो भएको छ। जब म दौडेर ऊ नजिक नजिक जान्थेँ, अट्टहास छाडेर हाँस्थ्यो। भन्थ्यो, कोही कोहीलाई मेरो माया पनि लाग्दो रहेछ। 2 दिनसम्म अन्जान अभि कति बेला मेरो आत्मीय बन्यो पत्तै पाइनँ मैले। मैले पनि घरमा फोन गरेर यात्राको अवस्था, फोन नलाग्ने समस्या, बाटो घाटो र पुग्न सकिने समय जानकारी गराएकी थिएँ। श्रीमानजीले घरिघरि फोन गर्न कोसिस गरिरहेको मिसकल म्यासेजले देखाउँथ्यो। म दुर्गमको यात्रामा हुँदा उसको अनुहार उज्यालो हुँदैन थियो। प्रत्यक्ष रूपमा नजाऊ भन्न नसके पनि नगइदिए हुन्थ्यो भन्ने उसको चाहना बुझेर पनि मनमा नै दबाएकी थिएँ मैले। आखिर कुरा जिम्मेवारीको न थियो। यात्रामा गफ गर्ने साथी पाउँदा हिँडाइको पत्तै पाइनँ मैले। ढुङ्गाले छाएका घरहरू, झुरुप्प बस्ती भएका गाउँको बाटो पार गर्दै हामी उकालो बाटो समाएका थियौँ। निकै ठाडो उकालो उक्लिएपछि एउटा चौतारी भेटियो। छेउमा रहेको घरमा धुवाँ पत्तै रहेको थियो।
बाहिर काठको बेन्ची राखिएको थियो। केही खान पाउने आशाले धुवाँ आएकोतिर लम्कियौँ हामी। भित्र गाईगुई हल्ला सुनिन्थ्यो। गोल्ड स्टार जुत्ता लगाएका केही पुरुषहरू गुन्द्रीमा बसेर केही पिउँदै थिए। उनीहरू माथि लेकमा रहेको स्कुलमा पढाउने शिक्षकहरू रहेछन्। सदरमुकाम जाँदा हिँडेका उनीहरू सिमीको झोलमा चाउचाउ मिसाएर बनेको खाजा खाँदै रहेछन्। हामीले खानेकुरा सोध्यौँ। त्यहाँ सिमीको सुप र कोदोको रोटी खान पाइँदो रहेछ। म किचनमै पुगेर भुइँमा थचक्क बसेँ। खुट्टा दुखेर उभिन पनि नसक्ने भएकी थिएँ। आफैले बोकेको झोला पनि निकै गह्रौँगो लागिरहेको थियो। थकाइ यति लागेको थियो कि जहाँ बस्यो त्यहीँ निदाउँथेँ। खाजा पसलकी दिदीले आगोमा कराई बसालिन्। थोरै तेल हालेर एउटा खुर्सानी राखिन्। एउटा भाँडाबाट उसिनेको कालो रङको सिमी कराईमा राखेर एकछिन चलाइन्। बुङ्रोमा बसालेको चियादानी उठाएर कराईमा भरिने गरी पानी मिसाइन्। एकछिनमा पानी उम्लियो। दराजबाट 3वटा चाउचाउ निकालेर सिमीको झोलमा मिसाइन्। एक प्रकारको खाजा तयार भयो। हामी लगायत 6 जनाको लागि तयार भएको थियो त्यो खाजा। खाजा खाएर हामी पुनः यात्रामा हिँड्यौँ। अभि निकै सहयोगी थियो। उसले अन्तर्जातीय विवाहदेखि प्रेम गर्दाका कतिपय किस्साहरू सुनाइरहेको थियो। स्थानीय मानिस भेट्यो भने सबैले नमस्कार गर्दै हिँड्थ्यो। कतिजनाले त हामीलाई निकै पर पुगुन्जेलसम्म हेर्थे। जहाँ गए पनि भिज्न सक्ने अनौठो कला थियो उसँग। सबैको माया बटुल्न खप्पिस थियो ऊ। एक गाउँदेखि अर्को गाउँ पुग्ने बीचतिर सानो सानो पसल देखिन्थे। स्थानीय लोकल चामलको भात, उसिनेको आलु वा सिमीको दाना, कोदो या गहुँको बाक्ला बाक्ला रोटीहरू खाजाको विशेष परिकारका रूपमा पाइन्थे। सहर छाडेर जति टाढा पुगे पनि चाउचाउ र बिस्कुट भने पाइन छाडेको थिएन। बाहिरबाट लगिएको बिस्कुट चाउचाउ भने अत्यन्तै महँगो पर्थ्यो। चिसो सिजन, ठाउँ ठाउँमा हिउँ जमेर बाटो बन्द भएको सुनिन्थ्यो। जनजीवन अत्यन्तै कष्टकर थियो। स्कुलहरू बन्द प्राय थिए। निकै कम ठाउँमा मात्र सार्वजनिक सवारी पाइन्थ्यो। सदरमुकाम छेउका सडकहरू डोजरले हिउँ पन्छाएर बाटो सुचारू गरिरहेको भेटिन्थ्यो। बाँकी विकट गाउँहरूमा हिउँ मग्न थिए। पहिलो दिनको यात्रामा बास बस्ने ठाउँ आइपुग्यो। बर पिपलको चौतारी भएको ठाउँमा एउटा घर जस्तो होटल थियो। एकजना मात्र आउने खबर पठाएका थियौँ। अभिको गन्तव्य पुग्न झन्डै 2 घन्टा हिँड्नु पर्थ्यो। उसले ठिट लाग्दो अनुहार बनाएर मलाई हेरिरहेको थियो। गाउँका होचा होचा घरहरू लहरै जोडिएका थिए। टिनको छानोमाथि माटोको लेपन गरिएको थियो, जहाँ जाडोमा घाम ताप्ने, बिस्कुन सुकाउने र विश्राम गर्ने थलो बनाइएको हुन्थ्यो। अक्सर घरहरू ढुङ्गा माटोले बनाइएका 2 तले हुन्थे। तल्लो तलामा गाई गोरु बाँधिएको हुन्थ्यो। माथिल्लो तलामा खाना पकाउने र सुत्ने ओछ्यान बनाइएको हुन्थ्यो। होटल भएकाले यो घरमा केही कोठा छुट्टै बनाएको रहेछ। पाहुना आएकाहरूले अन्य कोठाहरू प्याक थिए। हामीले एउटा मात्र बुक गरेकाले एउटा कोठा मात्र हाम्रो लागि थियो। अभि हतार हतार घरधनीसँग कुरा मिलाउन गयो। हामीहरू श्रीमान श्रीमती भएकाले एउटै कोठामा बस्नलाई समस्या नहुने भन्दै झुट बोलेको रहेछ उसले। म तिमीसँग सँगै बस्दिनँ भन्दै घुर्की देखाएँ मैले। ऊ बोल्यो, जया, केही पिर मान्नु पर्दैन, म तिमीलाई केही गर्दिनँ। बाटोमा भेटाएको अपरिचित मान्छेलाई कसरी विश्वास गर्नु? म त सक्दिनँ सँगै बस्न, मेरो जवाफ थियो। यदि म अपरिचित नै लाग्छ भने केही छैन, म मेरो ठाउँमा जान्छु। अप्ठ्यारो अवस्थामा अरूको होइन, आफैलाई विश्वास गर्नुपर्छ जया। उसले फेरि हिँड्नको लागि झोला उठायो। बाहिर माघेझरी वर्षण सुरु गरिसकेको थियो। म धर्म सङ्कटमा परेँ। जा भन्नु, 2 दिनदेखिको असल साथी गुमाउने र बाँकी यात्रा एक्लै गर्नुपर्ने बाध्यता, नजा भनौँ, अपरिचित मानिससँग एउटै कोठामा रात कटाउनु पर्ने धर्म सङ्कटमा परेँ म। उसले शर्त राख्यो, चिन्ता नगर, म भुइँमा सुत्छु। सजिलो उपाय निकाले उसले। मैले मौन स्वीकृति जनाएँ। हामी दुवै आफ्नो झोला बोकेर कोठा छिर्यौँ। निकै साँघुरो कोठामा ढुसी गनाएको थियो। माटोको थुमको माथि काठका लेपन बिछ्याएर बनाएको एउटा अजीब खालको बिस्तारा थियो। भेडाको उनबाट बनाइएको राडीको काम्लो ओढ्नको लागि बेडमा पट्याएर राखिएको थियो। मिडियम खालको स्थानीय खाट थियो कोठामा।
भुइँमा परालले बनाएको गुन्द्री लमतन्न सुतेको थियो। भित्ताहरूमा धागोले बुनेर बनाएका सजावटका फुलहरू झुन्डिएको थियो। गुन्द्रीमा झोला राखेर खाटमा पल्टिएँ म। एक खालको नमिठो गन्ध नाकमा ठोकियो। ऊ गुन्द्रीमा बसेर मोबाइलमा टावर खोजिरहेको थियो। घरबेटी दाइले नुन र टिमुर हालेको चिया ल्याइदिए। तातो तातो चियाको चुस्कीसँगै आफ्नो सुरमा थियौँ हामी। कोठामा स्तब्धता छायो। सायद मलाई जस्तै उसलाई पनि अप्ठ्यारो लागेको थियो होला। केही बेरमा खाना तयार भयो। हामीहरू खाना खान गयौँ। पसले दाइले हामी आउनुको कारण, कता पुग्ने, कहिले फर्कने लगायतका परिवारको बारेमा अनगिन्ती प्रश्न सोधे। जवाफ अभिले नै दिइरहेको थियो। म प्राय मौन थिएँ। बहिनी लजाउँदो रहेछ नि, भर्खरै बिहे गरेको हो, घरबेटी दिदीले प्रश्न गर्नुभयो। अभिले हतारिँदै बोल्यो, यिनको हिँड्ने बानी छैन, थाकेर बोल्ने जाँगर नगरेकी हुन् भनी जवाफ फर्कायो। मैले अभिलाई घुरेर हेरेँ। उसले इसारामा माफी माग्यो। खासमा दुईजनाले बोल्दा हामी फरक फरक हौँ भन्ने यथार्थ खुस्केला भनेर म चुप बसेकी थिएँ। खानासँगै चिसो काट्नका लागि लोकल रक्सी थोरै पिउन आग्रह गरे दाइले। टिमुर र जिमुले झानेको कोदोको तीन पाने सगुन हा भन्दै दिदीले मलाई गिलासमा थमाइदिइन्। नजवाफ भएँ म। नमिठो माने माने एकै स्वाटमा गिलास रित्याइदिएँ। अभि बडो गजब मानेर मेरो तमासा हेरिरहेको थियो। घरबेटी दाइले एकैपटक खान हुन्न भन्दै सम्झाए मलाई। एकैछिनमा झम्म लाग्यो। टाउकोमा केही घुमे जस्तो भयो, केही अप्ठ्यारो भए जस्तो भयो, केही रमाइलो, केही असहज। जिन्दगीकै पहिलो मातेको अनुभव थियो मेरो, बडो गजबको अनुभव। सबैजना जिस्क्याउँदै थिए मलाई। अभिले बिस्तारै समाएर कोठामा पुर्याए मलाई। खुट्टा लर्खराउँदै हिँडेकी थिएँ म। यत्तिकै भुसुक्क निदाएछु। बेला बेला के के भनेर बरबराउँथेँ म। बिउजँदा रातको 2 बजेको थियो। मोबाइलमा गेम खेलेर भुइँमा पल्टिएको थियो ऊ। म उठेर हिँड्न खोजेँ। उसले हातमा समाएर सुत भन्दै थमथमायो। पातलो कम्मलको भरमा चिसो भुइँमा ऊ निदाउने दुस्साहस गरिरहेको थियो। मलाई साह्रै ग्लानी लाग्यो। उठेर खाटमा सुत्न आउन आग्रह गरेँ। बीचमा सिरानीको बार हालेर ऊ र मसँगै ओढ्ने ओढेर पल्टियौँ। उसले सास फेरेको पनि नजिकबाट सुन्थेँ म। एक किसिमको अनौठो मिठो गन्ध थियो उसँग। ऊ घरि यता फर्कन्थ्यो, घरि उता। अलिकति यताउता सर्नसाथ हाम्रो शरीर एक आपसमा स्पर्श हुन्थ्यो, छोइन्थ्यो। बेग्लै काङ्कुती लाग्थ्यो मलाई, सायद उसलाई पनि। ऊ पनि केही बोलेन, म पनि केही भन्नै सकिरहेकी थिइनँ। झुकिएर छोएको उसको स्पर्श मलाई कता कता रमाइलो लागिरहेको थियो, सायद उसलाई पनि। बाहिर माघेझरी झमझम बर्सिरहेको थियो। पानी परेर बलेसीमा चुहिएको तप तप आवाजले मिठो धुन सिर्जना गरिरहेको थियो। मौसमले समेत हामीलाई सामिप्यताका लागि चुनौती दिइरहेको थियो। आफैले आफैलाई सम्हाल्नु मुस्किल परिरहेको थियो। मनले अझ बढी आत्मीयता चाहन्थ्यो सायद, शरीरले अरू केही उन्माद। तन र मनले निकटताको लागि स्वीकृति दिएको थियो। सुइय सुस्केर हाल्दै उसले भन्यो, जया किन नसुतेकी, निद लागेन? अलि असहज हुँदै मैले भने, तिमी किन नसुतेको नि? प्रश्न तेर्छ्याएँ मैले। तिमीले आज पुरा रात अनिदो बनाइदियौ, अघि चिसो भएर, अहिले अरू नै केही। उसले घुमाउरो पाराले आफ्नो इच्छा समेत जाहेर गर्यो उही उत्तरसँगै। लामो लामो सास फेर्दै कोल्टे फर्किएँ म। यथार्थ जस्तोसुकै भए पनि आजको रात बिर्सन खोजिरहेकी थिएँ म, अरू कोहीसँग छु भन्ने। सायद ऊ पनि मेरो केही प्रतिक्रिया आओस् भनेर रोकिएको थियो। -10 डिग्री सेन्टिग्रेड तापक्रमको कोठामा अत्यन्तै चिसो बनेको थियो। मेरो कपाल सुमसुम्याउँदै उसले नजिकै आएर फुसफुसायो, तिमी जे चाहन्छौ म त्यसको लागि तयार छु। निदाउन सक्छौ भने कोसिस गर, होइन भने परिस्थितिसँग सम्झौता गर। मेरो शरीर मेरो अधिकार, उसले डाइलग सुनायो। बीचको सिरानी हटाएर अलिक नजिक तान्यो मलाई। प्रतिकार गरिनँ मैले। उसको यो जिद्दीपन साँच्चीकै मन परेको थियो मलाई। अँगालोमा कसेर ओठमा चुम्यो। शरीरभरि चुम्बन बर्सायो मलाई। दुवै निशब्द थियौँ। मुटु जोड जोडले धड्किरहेको थियो। एक हुनुको लागि न उसले आग्रह गर्यो न मैले नै प्रतिकार। त्यो अनकन्टार गाउँमा आत्मस्वीकृतिले एक हुँदै थियौँ हामी।
एक पलमै कस्यौँ हामी, कसले के पायो, को कसको मान्छे हो, बिल्कुल मतलब थिएन हामीलाई। कति बेला हामी तृप्त भयौँ त्यो उन्मादबाट, केही थाहा थिएन। बिउजदा घडीले 7 बजाइसकेको थियो। अत्यन्तै लाज लाग्यो मलाई। चर्को आवाज दिएर बोलाएँ उसलाई। चिया लिएर कोठामा पस्दै रहेछ। हामी एक अर्कालाई हेर्न सकेका थिएनौँ। चिया दिँदै गर्दा उसले कानैमा फुसफुसायो, सेक्सी केटी। म रातो पिरो हुँदै नजर झुकाएँ। जया निरन्तर बोलिरहेकी थिए। म कथा सुन्दैछु कि फिल्म हेर्दैछु दोधारमा थिएँ। ऊ भन्छे, अर्को दिन अभि र म गन्तव्यमा पुग्यौँ। काम सकाएर फोक्सुन्डो ताल घुम्न निस्क्यौँ। त्यही तालको छेउमा खिचेको फोटो हो त्यो। धेरै पछि अस्ति भेट भयो अभिसँग। सम्झना स्वरूप ट्विटरमा पोस्ट गरेकी हुँ। केही दिनमा म काठमाडौँ फर्किएँ। अभि डोल्पामै थप केही दिन बसेको थियो। जसरी भेटायौँ त्यसरी नै सकियो सम्बन्ध पनि। कुनै गुनासो पनि छैन अभिसँग, कुनै अपेक्षा पनि। जया पुनः बोले, दि इण्ड our moment.